रोजगारीको सिलसिलामा भारतको देहरादुनमा काम गर्दै आएका सन्दीप खनाल स्वदेशमै गएर केही गरौं भन्ने अभिप्रायले नोकरी छोडेर यो पेसामा लागेका हुन्। जागिरकै क्रममा उनले देहरादुनमा रहेको बाख्रा फार्म हेरेपछि जन्मथलोमा गएर यही पेसा गर्छु भन्ने सोच बनाएका उनले विक्रम सम्वत 2073 सालमा स्वदेश फर्किएर बाख्रा पालनतर्फ लागे।
भन्दाखेरि बच्चाहरूले गरेको त अहिले त मलाई धेरै खुसी लाग्छ।
सुरुमा परिवार र समाजले समेत कम्प्युटर इन्जिनियर पढेकोले यस्तो काम नगर्न सुझाव दिए पनि उनी आफ्नो अठोटबाट पछि हटेनन्।
कस्तो बाबुहरू मलाई
बरु 23 वर्षीय भाइको साथ लिएर 15 लाखको लगानीमा केही बाख्रा खरिद गरेर एसके गोट फार्म खोले। आफैले केही गर्छु भन्ने अठोट लिएर भारतको जागिर छोडेर नेपाल आएका खनाल नोकरीबाट भन्दा व्यवसायबाट मनग्गे आम्दानी भएको बताउँछन्। सुरुमा निकै चुनौतीको सामना गर्नु परे पनि आम्दानी बढ्दै गएपछि परिवारले पनि साथ दिन थालेको खनाल बताउँछन्।
सम्बन्धित निर्माणमा हामी सहयोग गर्छौँ, त्यसरी भन्नुभएको छ। त्यही पनि प्रोसिजर हामी चाहिएको छैन।
अहिले उनको फार्ममा घरकै 5 जना र अन्य 5 जना कर्मचारी काम गर्छन्।
भन्दाखेरि बच्चाहरूले गरेको त अहिले त मलाई धेरै खुसी लाग्छ।
सुरुमा थोरै लगानीबाट केही बाख्रा राखेर व्यवसाय सुरु गरेका खनालले सुरुमा कम्युनिटी विकास बैंकसँग ऋण लिएर 60 लाख लगानीमा व्यवसाय सुरु गरेका खनालले अहिले
कस्तो बाबु।
एरियामा त्यसपछि चाहिँ हाम्रो अझै हाम्रो जुन नर्सरी हेरौँ, नर्सरीको छ।
कृषि विकास बैंकको सहकार्यमा करिब 2 करोड लगानी गरेका छन्। अझै लगानी बढाएर नमुना फार्म बनाउने सोचमा रहेको खनालको भनाइ छ।